प्राइमेरी इलेक्सनको विधिलाई तपाईहरुले हेर्न जरुरी हुन्छ। भोटिङको वेटेज नै सम्पूर्ण वेटेज होइन। राजनीतिमा भोट मात्र कमाएर मान्नुहोस् न, तपाईले चाहिँ नि सबै मान्छे आफ्नो सदस्य बनाएर भोटै हालिदिनु भयो भने त तपाई स्वतः निर्वाचित हुनुभयो नि त। त्यस कुरालाई पनि मध्यनजर राख्दै वेटेज राखेको छ। 50% मात्रै भोटिङको, बाँकी सबै उहाँहरूको पोलिटिकल प्रक्सिमिटी लगायत विभिन्न अन्य चिजहरूलाई त्यहाँ वेटेजहरू दिइएको छ। त्यसकारणले त्यो भोटिङ मात्र सार्वजनिक भयो, जिते उनीहरूले भन्ने जुन लागेको छ त्यस्तो होइन। प्राइमेरी नयाँ विधि हो, यसमा समस्या छन्, फेरि पनि प्राइमेरी नै गर्नुपर्ने हुन्छ। हामीले अघिल्लो पटक योभन्दा धेरै समस्या थियो, हल गऱ्यौँ। यसपटक पनि समस्या आएका छन्, हामी त्यसलाई हल गर्छौँ। म तपाईँलाई यति विश्वस्त गराउन चाहन्छु, मलाई थाहा छैन कति ध्यानपूर्वक आज तपाईँहरूलाई मैले गरेको यो प्रश्न उत्तरलाई आम सर्वसाधारणले हेर्नुहुन्छ। विधिभन्दा बाहिर गएर बोक्नुपर्ने एउटा पनि मान्छे रास्वपासँग छैन। नयाँ सँगै आउनुभएका साथीहरू अब रास्वपा हो, हिजो उहाँहरू कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो बेग्लै कुरा हो। रास्वपाले विधिलाई नै प्राथमिकता दिन्छ। विधिमा समस्याहरू छैनन् म भन्दिनँ, छन्, त्यसलाई समाधान गर्छौँ, त्यसलाई मिनिमाइज गर्छौँ। 100% म ग्यारेन्टी गर्दिनँ, तर बढीभन्दा बढी यसलाई सच्याउने कुरामा हामी छौँ। यो सच्चिन्छ, किनभने सच्चिने समय नै बाँकी छ।